हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। Day 4। आज चाहिँ बिहानै 5:30 4 बजे नै हामीहरू हस्बेन्ड वाइफ आएर गाडी धुन आइसकेका छौँ। यतातिरको गाडीहरू सबै धोएर सक्यौँ अनि अहिले चाहिँ बुवाको स्कुलमा लाइट बन्द गर्न आएका छौँ हामी। अनि तलतिर जानेछौँ, 6 बजिसक्यो है त। आज सबै गाडी हुन्छन्, एकदमै गाह्रो हुन्छ। अहिले यहाँनिरको गाडीहरू धोएर सक्यौँ, तलतिर जानु पर्यो। सबैजनाले भिडियोलाई हेरेर साथ सपोर्ट दिन नभुल्नुहोला। अब हामीहरू जाँदैछौँ, भिडियो कन्टिन्यू गर्नेछौँ। म चाहिँ सबैजनाको साथ सपोर्ट चाहियो है त साथीहरू। अहिले चाहिँ जाने क्रम जारी छ। हस्बेन्डको अगाडि क्यामेरा देखाउनु हुँदैन, किनकि बिहानै उठेर के देखाएको अमृता भन्नुहुन्छ। फेरि उहाँ डिग्ना लगाएर ट्याङ ट्याङ हान्दै उता लाइट बन्द गर्न जानुभएको छ। बुवा चाहिँ नेपाल जानुभएको छ नि त, त्यही भएर कहीँ कतै केही भएको छ कि भनेर लट्ठीको डिग्ना हानेर जाँदै हुनुहुन्छ है त। अब चाहिँ आज चाहिँ हाम्रो खानामा छ नास्ता छैन, हस्बेन्डको टिफिन छैन, त्यही भएर साबुदाना खिचडी नास्ता बनाएर खाने भनेर के पनि नगरिकनै आएकी छु म चाहिँ। मम्मी चाहिँ बेबीसँगै सुत्नुहुन्छ, म गएपछि मम्मी नुहाउनुहुन्छ अनि हस्बेन्ड पनि नुहाउनुहुन्छ, बनाउँछ, अनि म चाहिँ लास्ट नुहाउने है त साथीहरू। यस्तै छ हामीहरूको दिनचर्या। कस्तो लाग्यो? एकदम राम्री सुन्दरी अमृतालाई है त। सबैजनाको साथ सपोर्ट चाहियो हजुरहरूबाट, मलाई अरू के पनि चाहिँदैन है त। सबैजनाले माया गरिदिनु होला। अमृता ढकाल युट्युब च्यानललाई सबैजनाले माया गरिदिनुहोस्। अमृता कार्की ढकाल फेसबुक पेजलाई पनि फलो गरेर साथ सपोर्ट दिनुहोला। हजुरहरूको सामु सबै प्रकारका भिडियोहरू ल्याएर आउने नै छु म चाहिँ। अहिलेलाई यति नै है त। हस्बेन्ड आइसक्नुभयो डन्डा हान्दै, परिस्थिति गाह्रो छ मेरो हस्बेन्डको। मेरो चाहिँ यहाँ कम्मरमा बेल्ट बाँधेर नभए हुँदैन साथीहरू। तलमाथि धेरै नन्युतिनु भन्नुभएको छ डक्टरले, किनकि त्यो मेरुदण्डको हड्डी छ नि, त्यो यस्तो टेढो टेढो गएको छ मेरो, त्यही भएर एक्सर्साइज गर्नु भन्नुहुन्थ्यो। त्यो एक्सर्साइज पनि कता गयो कता गयो, बेबीसँग के पनि हुँदैन। मम्मीको पनि त्यस्तै हुन्छ, मेरो पनि त्यस्तै हुन्छ। घरमा सबै बिरामी मान्छे मात्रै पऱ्यौँ, तन्दुरुस्त र हेल्थी कोही पनि छैन। म अलिकता थिएँ, अहिले बेबी जन्मिसकेपछि त मलाई पनि झन् के हो के हो सबै के भइसक्यो भइसक्यो। जानु पर्यो, हस्बेन्ड आइसक्नुभयो। चाहिँ तलको गाडीहरू पनि आधा धोइसक्यौँ। अब चाहिँ तल काङ्गा कलोनीतिर जानु पर्यो। त्यताको गाडीहरू पनि त्यसपछि चाहिँ हामीहरू घर जाने। अब 5-6 वटा गाडीहरू छ बाँकी। 6:45 बजिसक्यो, ढिला हुन्छ आज चाहिँ। फाइनल्ली पुगिसक्यौँ। हिजो अस्ति मैले भिडियो स्टार्ट गरेको थिएँ नि, यहाँनिरबाट नै हो यो गाडी धुने दिन हो आज चाहिँ अहिले। है त साथीहरू, हामीहरू पुगिसक्यौँ काङ्गा कलोनी। हेर्नुहोस् हामीहरू गाडी धुन आउने एरिया एकदमै सुकुन शान्त, एकदम हेभी एरिया है भाइ, भन्नाले एकदम फेसिलिटीको एरिया है। यो चाहिँ एकदम राम्रो छ यहाँनिर। अब चाहिँ यो गाडी धुने अनि त्यसपछि 2-3 वटा अरू बाँकी हुन्छ। अनि अर्को यो घरभन्दा पल्लो घरतिर छ, जो गमलाहरू छन् नि धेरै फुलहरू, त्यो घरमा। यस्तै साथीहरू, परदेशमा धेरै नै गाह्रो छ है त। हस्बेन्ड जानुभएको छ भन्नुभएको, के गरेकी होली यसको बुढीले भनेर मान्छेहरू के भन्छन् होला, त्यसलाई के लाग्दैन भन्नुभएको। मैले के गरेको छ र धर्म यसो गल्ती नराम्रो काम भने, अनि केही भन्नु भएन, खिसिक्क हाँस्नुभयो। नराम्रो गरेको भए हजुरलाई थाहा हुन्थेन, फलाना कि तपाईँलाई मेसेज फोन आइहाल्थ्यो त तेरो बुढीले यस्तो गर्यो भनेर। हजुरको साथमा छु नि म, कहिले पनि गलत काम गर्दैन, यति विश्वास गर्नुहोस्, आँखा चिम्लेर विश्वास गर्नुहोस्। तपाईँको बुढी सधैँ राम्रो कामको अगाडि बढ्नेछ, नराम्रो कामको कहिले पनि कदम चाल्ने छैन भने। अनि मक्ख परेर श्रीमानज्यूले हस्बेन्डज्यूले सुन्नुभयो। त्यसपछि मलाई साथ सपोर्ट दिनुभयो। अहिले फेरि आइया भन्ने के भयो भनेर हेर्नुभयो, पछाडि दुख्छ नि त मेरो पित्तथैलीमा रहेको पत्थरियाले एकदम परेसान गरेको छ। त्यही भएर अब यसको पनि अपरेसनको जुगाड गर्नु पर्यो साथीहरू, सहन सकिँदैन, धेरै गाह्रो छ एकदमै। आजभोलि अझ धेरै बढिरहेको छ, किनकि उँधो उँभो न्युतिने भयो नि त म गाडी धुँदाखेरि, त्यही भएर गाह्रो छ, छिटो छिटो अपरेसन गर्नु पर्यो। यो गाडी पनि धोएर सकियो। अब चाहिँ म उतातिर जाँदैछु। अब त अगाडि क्यामेरा निकाल्ने होइन, टोपी लगाएर चिसो छ। दुईजना मान्छेहरू अहिले आएर मेरो मुखमा हेरे, हेर हेर कसरी हेर्छन् भन्नुभएको हस्बेन्डले। ल है त साथीहरू, यहाँनिर मेरो गाडी धुनु पऱ्यो।
गाडी पनि धोएर अब चाहिँ माथि एउटा गाडी बाँकी छ, त्यो धुनु पर्यो। 7 पनि बजिसक्यो, 7:15 बज्न लाग्यो। हस्बेन्डलाई ढिला हुन्छ आज चाहिँ। एउटा गाडी बाँकी छ, त्यो धुने, त्यसपछि let's go घरतिर। गाडीहरू, यो गाडी हो धुने हाम्रो PWD, यो सरकारी अफिस हो। क्वार्टरहरू पनि सबै भत्ताभङ्ग भएको छ। मान्छेहरू नयाँ नयाँ ठाउँ सरिसकेका छन्, उनीहरू पुरानोहरूलाई नयाँ बिल्डिङ बन्दैछ त्यता सर्नको लागि। यस्तै छ। अब चाहिँ हामीहरू यहीँदेखि 2 मिनट लाग्छ घर जानको लागि। घर जान्छौँ यो गाडी धोइसकेपछि है त। अहिलेलाई यति नै। हेर्नुहोस् यता भङ्गार खेल्ने आमाहरू पानी लिन जानुभएको छ, म पनि त्यहीँ जान्छु है पछाडि पछाडि। त्यसपछि गाडी पुस्नुपर्ने छ पानी खालिसकेपछि है त साथीहरू। यस्तै छ मर्निङ मर्निङमै सुबह सुबह बहुत काम करना पड़ेगा। हाँ, यहाँनिर हेर्नुहोस् कस्तो बिल्डिङहरू सब भत्काइरहेको छ। यहाँनिर रोडी रोडीहरू छ। ल है त, सबैजनाले साथ सपोर्ट दिनु है त। अब चाहिँ घरतिर जानु पर्यो। आलु कटिङ करेंगा और साबुदाना खिचड़ी बनाएंगा, कम कम खाएंगा, उसके बाद क्या करेंगा और देखाएंगे। घर पुग्यौँ, दुध पर्स बाल्टिन हजुर। अब चाहिँ घरतिर आइसक्यौँ। दुध त तान्नु पर्यो, चिया बनाउनु पर्यो। हस्बेन्डलाई चिसो लाग्यो, त्यही भएर तातो तातो चिया खाने है त। ल ओके ओके ओके। मम्मी के त गर्दै हुनुहुन्छ, साबुदानाको लागि रेडी गर्दै हुनुहुन्छ। नास्ता खिचडी पाक्दैछ। मैले चाहिँ पहिला म गाडी धुँदाखेरिकै लुक्स खोलेकी छैन, चिसो छ नि त, जस्तै छु त्यस्तै छु। हेर्नुहोस् है त खिचडी, खाना खिचडी यता पाक्दैछ, यहाँनिर चिया पनि पाक्दैछ। खाओ एमी, यो चाहिँ खाने हो। मम्मी चाहिँ नुहाउनु जानुभएको छ, हस्बेन्ड रेडी भएर आउनुहुन्छ, त्यसपछि हामीहरूले खान्छौँ है त। हेर्नु साथीहरू, फेरि पनि आइसकेका छौँ हामीहरू। अब चाहिँ चस्मा देखेर हेर्नुहोस् न, यसलाई यस्तै गरेर जिस्काउनको लागि मैले चस्मा लगाएको। एकैछिनमा कस्तो निकाल्छ है चस्मा। खै त मामाको चस्मा खै, हेर बाबा माधुरी भनेको नि। हेर्नु साथीहरू, अब घर पुगेर खाना नास्ता गरेर नुहाई धुवाई गरेर सबै गरेर मम्मीले खाना पकाएर हामीले खाएर बेबीलाई सुताएर सबै गरेर अहिले चाहिँ यहाँनिर वाकिङ गर्दैछौँ हामीहरू है त साथीहरू। फेरि पनि आइसक्यौँ हजुरहरूको सामु। सबैजनाले माया गर्नुहुन्छ भन्ने आशा राख्दै हामीहरू हजुरहरूको सामु आइसकेका छौँ। सबैजनाले माया गरिदिनुहोस्। आज चाहिँ धेरै गाडी भयो धुनको लागि, हामीहरूको सबै गाडी भयो, त्यही भएर 7:30 बजिसकेको थियो घर पुग्दा पुग्दै है त। यहाँनिर बस्दैछौँ हामी, आमा छोरा खेल्छौँ एकैछिन। बेबीले चाहिँ बेबीको ड्याडीको चस्मा मैले एकैछिन खेल्ला, मलाई झिझो नगर्ला भनेर ल्याएको है त। एकदमै चिसो छ, मैले चाहिँ स्वेटर लगाएको छैन अहिले, बेबीलाई मात्रै टक्क चिसोबाट बचाउँ भनेर राखेको है त। के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ? हामीहरू पनि सन्चै छौँ, आरामै छौँ है त। के गर्ने, यस्तै छ जिन्दगी है त। के कुराकानी गर्ने होला, सबैजनाले माया गरिदिनुहोस् है त भन्दै अब धेरै कुराकानी के गर्ने। आज चाहिँ यहाँ वरिपरि भोलि पानी आउँदैन नि त, त्यही भएर वरिपरि सबै सागहरूलाई चार्यौँ, पानी हाल्यौँ, पानी लगायौँ। अनि त्यसपछि यस्तै यस्तै कुराकानी भयो अनि सुत्यौँ, बेबीलाई सुताएँ मैले। अनि अब फेरि पनि बेबीको सुत्ने टाइम भइसकेको छ। बाबा सबैजनाले नमस्ते गर, फ्ल्याङ्किस गर न, फ्ल्याङ्किस। ल ल ल चस्मा हेर्नुहोस् न, यस्तो जिद्दी गर्ने भएको छ, यस्तो जिद्दी गर्ने। बेबीहरूसँग त केही पनि कामै गर्न सकिँदैन। अब के भन्नु, यहाँनिर म चस्मा केले तान्दैछु हेर्नु न, खुट्टाको औँलाले चस्मा तान्दैछु। अयो बाबा न, कम्मरको नसा त्यस्तो भएको हुनाले उठ्दाखेरि बसिसकेपछि उठ्दाखेरि एकदम गाह्रो हुन्छ।
सर्पले डर देखायो। बिहान बेलुका हिँड्दाखेरि एकदमै ध्यान दिएर हिँड्नुपर्ने हुन्छ। यहाँनिर हिजो मैले भिडियो युट्युबमा हालेको थिएँ, त्यतिर चुनाव जितेरहेछन् को नेताले, त्यही भएर एकदम धड धमाका भइरहेको थियो हाम्रो घरनिर है त। यस्तै छ परदेशी जीवन। अब पुस 15 आउँदैछ है त, तमुलो सार है। यता हेर्दा गोरी देखिने रहेछु, उता गए काली देखिने रहेछु है त। साथीहरू यस्तै हो, के गर्ने, फुल एन्टरटेनमेन्ट गर्नुपर्छ, आफूले आफूलाई खुसी राख्नुपर्छ। ल सबैजनाले माया गरिदिनु होला। भिडियो छोटो हुन्छ तर आज चाहिँ धेरै लामो हुन सकेन। अनि बिहान बिहानै मलाई गाडी धुँदा जाँदाखेरि भ्लग बनाएको देख्दाखेरि मेरो हस्बेन्डले भन्नुभएको छ अबदेखि तँलाई लग्दै लग्दैनौ भन्नुभएको छ। तैपनि म फेरि पनि जान्छु उहाँसँग, किनकि उहाँलाई पनि गाह्रो हुन्छ। उहाँको पनि हात दुख्न सुरु भइसक्यो फेरि आजदेखि नै। गाडी धुँदा धुँदै बेसरी दुख्थ्यो, अस्ति नै औषधि हस्पिटल गएको डक्टरकोमा, फेरि मेरो हात पनि दुख्न लागिसक्यो। गाह्रो छ, गाह्रो छ जिन्दगी, धेरै गाह्रो छ परदेशमा। त्यही भएर ल है त साथीहरू सबैजनाले माया गरिदिनु होला। अब चाहिँ म बेबीलाई सुताउँछु। हजुरहरू सबैजनाको मायाको खाँचो छ, युट्युब च्यानललाई धेरै माया गरिदिनुहोस् भन्दै म अब धेरै कुराकानी गर्ने होइन अहिले चाहिँ है त। यस्तो ल बाई बाई बाई। हामीहरू सबैजना मिलेर अगाडि बढ्नुपर्छ, एकअर्कालाई सपोर्ट गर्नुपर्छ है त। रिस गर्ने होइन, डाहा गर्ने होइन, सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्दै एकअर्कालाई सपोर्ट गरौँ। ओके, नेपाली मन, नेपाली दाजुभाइ, अरे ये नेपाली नेपाली हे, नेपाली चेली वीर गोर्खालीको रगत हो यहाँ जे छ। ल बाई, भोलि भेटौँला। Love you so much, thank you so much सबैजनालाई सपोर्ट गरिदिनुहोस्, फेसबुक पेजलाई फलो गरिदिनुहोस्, युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई लास्टसम्म हेरेर कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नु होला भन्दै ल यति नै, नमस्ते, बाई बाई।